यही छ। अब यो पनि बिस्तारै बिस्तारै सुक्छ।
होइन, यो त सुक्दैन होला, यो त कहिले सुक्दैन होइन यो?
पहिलाको तुलनामा धेरै
कहिले सुक्छ कहिले सुक्दैन।
ए कहिले सुक्छ पनि यो?
अँ सुक्छ, पानीहरू परेको बेला चाहिँ हुन्छ ठुलै।
ए हो, ए पानी परेको बेला चाहिँ ठुलो हुन्छ।
रिचार्जेबल चाहिँ यसको यही मात्रै हो क्या सर?
ए
ठुलो बाढी आएको थियो भने पूर्व चाहिँ, सानो थियो भने तरेर
तरेर। ए
कति लिटर बोक्नुहुन्छ डोकोमा अनि कतिवटा बोतल?
हुन्छ 10 11।
योदेखि माथि हाम्रो के छ, पिण्डेश्वरी एरिया छ नि त, अनि विजयपुर लगभग, अनि दन्तकालीको एरियाको भागको रिचार्जेबल प्लस भत्ताभुङ्गे दरबार, त्योदेखि माथिसम्म नै हुनसक्छ पाइपिङ भएर आएको त।
पिण्डेश्वरी एरियाहरू छ।
यो डाँडा चाहिँ यस्तो यो रिजको पाटाको ठुलो सम्मुख देखिए पनि यो प्लेटु जस्तो देखियो भनौँ न।
ए
छैन
यो दुईटा ठुलो पाइपबाट निकै आइरह होला नि त।
के को हुनु, पाइप ठुलो देखेर हुन्छ नि, पानी कति बग्दैछ त हेर्नु पऱ्यो नि। यो छैन, जमिएको पानी तान्यो,
जमेको भन्दा पनि पानी त निस्किरहेछ नि।
यहाँ जमिएको पानी थोरै तानिरहेछ, यहाँबाट पनि छैन नि।
जस्तै यहाँनिर हामीले देख्दैछौँ, यहाँ पनि खेर गइरहेछ नि त।
त्यसको कलेक्सन त त्यही हो नि त,
यहाँनिर यहाँ उम्रेर यसरी गइरहेछ
त्यसको कलेक्सनै त्यही छ नि।
यसको कलेक्सन।
यहाँबाट फेरि अर्कोले लगेको छ नि त, पानी त छोड्नु पऱ्यो नि त अर्कोलाई नि।
यहाँबाट लग्यो भन्दा पनि खेर गइरहेछ नि, यहाँ देख्नुभयो तपाईँले? यहाँबाट त जति
होइन, यसलाई दिएको अनि त्यसको उब्रेको पानी रिचार्जेबल कति पर्सेन्ट त छोड्नु पऱ्यो नि त इन्भाइरोमेन्टको लागि। अब मान्छे बोल्दो रहेछ यहाँ।
ए
ल नमस्कार दर्शक श्रोताहरू, म डम्बर लिम्बूको तर्फबाट साथै इन्जिनियर अनलाइन टिभीबाट पनि तपाईँहरूलाई एगेन नमस्कार। आज चाहिँ हामी यो खत्री धारामा आएको छौँ। यो खत्री धाराको आसपासमा चाहिँ हाम्रो के कस्तो भूगोल छ, जियोमोर्फोलोजी कस्तो छ भनेर चाहिँ यहाँ आएको छौँ। अनि यो खत्री धारा भन्ने चाहिँ कस्तो खालको छ, के छ, कसरी उम्रिरहेको छ, किन यो चाहिँ यो बेसमा उम्रियो भन्ने कुरो हामीले अध्ययन गर्छौँ बाहिर सर्फेसली। त्यसको लागि चाहिँ हामी आएको छौँ।
ल हुन्छ त, हामी यो खत्री धारामा छौँ र यहाँनिर चाहिँ पानीको मूल पनि उम्रेर खेर गइरहेको देख्यौँ नि हामी तलतिर।
खेरो गइरहेछ, तर पहिलाको तुलनामा अलिकति पानी चाहिँ घटिरहेछ।
ए
अब ड्राई सिजन पनि आयो, अनि त्यसले गर्दाखेरि हामीले यो यस्तो टाइपको यो चाहिँ हाम्रो अडियो नि, यो चाहिँ के छ तपाईँको यो भित्तामा देख्नुहुन्छ नि, गोलो गोलो खोलाकै ढुङ्गा जस्तो, अनि माटो र उँभोको, यो चाहिँ कङ्ग्लोमेरेन टाइपको रक फर्मेसन छ क्या यहाँनिर।
हजुर हजुर
यस्तोमा चाहिँ तपाईँको पोरस क्षेत्र पनि अलिक बढी हुन्छ क्या, त्यसले गर्दा चाहिँ यस्तोमा चाहिँ एक ठाउँ चाहिँ पानी कतै न कतै चाहिँ उम्रिन्छ।
ए उम्रिन्छ।
जस्तै यो खालकै ढुङ्गा माटो चाहिँ हाम्रो उदयपुरको नेपालटारतिर अनि तपाईँको सुपाडे भन्ने ठाउँ छ कि यता, यो हाम्रो यो मदन भण्डारी राजमार्ग जाँदा त्यहाँ चाहिँ अलिक रातो माटो छ, त्यहाँ चाहिँ अलिक फरक छ, तर कोल्टे चिसो परेको पूर्वीय सम्मुख पाटा छ क्या यो चाहिँ। त्यसले गर्दाखेरि यहाँ चाहिँ अब पानी चाहिँ पहिला धेरै ठुलो थियो भन्ने सुनिन्छ, अब कत्रो छ। हेर्दै जाउँ त,
आज हामी हेर्नेछौँ होइन। अनि जुन तपाईँले भन्नुभएको थियो नि यो यस्तो ढुङ्गा माटो भएकोमा चाहिँ के भन्नुभयो तपाईँले, यो कोरस क्षेत्र, यस्तोमा त भित्र अझ जानुपर्ने होइन, यहाँ कसरी निस्क्यो?
हेर्दै जाउँ। पोरस क्षेत्र अलिक बढी हुन्छ होइन। यसको रिचार्ज एरिया त अब यताबाट पसेको पानी त यता त निस्किँदैन होइन, यता तलतिर आएको चाहिँ कि त एक्सलेसन ड्यु टु ग्राभिटी चाहिँ अपोजिटमा हुनु पर्यो, तर यता माथि नै हो रिचार्ज हुने के, यता माथि नै रिचार्ज भएकोले गर्दा योदेखि माथि हाम्रो के छ, पिण्डेश्वरी एरिया छ नि त, अनि विजयपुर लगभग, अनि दन्तकालीको एरियाको भागको रिचार्जेबल प्लस भत्ताभुङ्गे दरबार, त्योदेखि माथिसम्म नै हुनसक्छ पाइपिङ भएर आएको त।
ए पिण्डेश्वरी एरियाहरू छ।
यो डाँडा चाहिँ यस्तो यो रिजको पाटाको ठुलो सम्मुख देखिए पनि यो प्लेटु जस्तो देखियो भनौँ न।
ए
धरानदेखि माथिल्लो पाटा त यो त सम्म परेको देखिन्छ नि त हामीले प्लेनबाट अथवा माथिबाट हेर्दा नि, यो चाहिँ प्लेटु जस्तो हो कि यता र यता बिचको चाहिँ धरान जस्तै, तर अलिक माथिल्लो भूगोलको चाहिँ सम्म परेको ठाउँ हो नि त।
हजुर ए ए
त्यसले गर्दा त्यो रिचार्जेबल एरियामा चाहिँ जस्तो यहाँ कोदोहरू राम्रो फल्थ्यो क्या, ठुलो एरिया, अनि तपाईँको त्यो हाम्रो यो पिण्डेश्वरीबाट जाने बाटो र यो हात्तीसारबाट आउने बाटो त्यहाँ मिसिन्दाको त्यो एरियामा त चिम्टे माटो छ नि त होइन। अनि यतापट्टिको भाग पनि ठुलो टारहरू छ नि त, अहिले त बस्ती बाक्लो भयो, त्यही अनुसारको रिचार्जहरू चाहिँ यहाँ आएकोले गर्दा चाहिँ यतापट्टि चाहिँ पाइपिङ भएर यतापट्टि ढल्केमा भयो क्या।
पाइपिङ भएर निस्क्यो। ए भनेपछि यसको पल्लो पाटा हामीले दुई धारे तिन धारे थुप्रै धारहरू देखेका छौँ, 6-7 वटै छन् होइन।
यिनीहरूकै
त्यसको र यसको रिचार्ज एरिया एउटै हो।
रिचार्ज एरिया त एउटै हो नि, त्यही भएर डिस्ट्रिब्युसन भयो क्या।
भनेपछि उतापट्टिको डिस्ट्रिब्युसन भयो।
डिस्ट्रिब्युसन भएर बाँडफाँड भएर आयो क्या, त्यो चाहिँ हो।
ए ल हुन्छ, आज विशेष हामी यो खत्री धाराको यो पानीको मूलको बारेमा हेर्नेछौँ के कस्तो छ होइन।
यी यहाँनिर त के को पानी जान्छ, यस्तो बिजोग छ नि, गडेउला मात्रै छ नि, गडेउलाहरू छ।
माछा पनि छ त नि, गडेरा छ। ल पानी हुने बित्तिकै गडेरा चाहिँ आफसे आफ उत्पत्ति भइहाल्ने रहेछ होइन त।
त्यो त अब गडेउलाको त उत्पत्ति हुनै पर्यो, किन सफा पानी भएपछि केही जीवजन्तु त भइहाल्छ नि, तर साबुनहरू लुगा धुने भए पनि अब अहिले त बाँचिहाल्छ, अहिले सुक्खा छ, बर्खाको सिजनमा बढी नै आउँछ।
अनि त यहाँनिर पानी हामीले निकै ठुलो देखेका छौँ है, यसलाई चाहिँ किन रिजर्भ नगरेको?
यो माथिपट्टिको ड्रेन चाहिँ
यो रिजर्भ गर्दा त धेरै नै हुन्थ्यो होला त।
अब त्यहाँ लुगा धुन्छन्, यहाँ लुगा धोएपछि यो माथिको ड्रेन पनि यतै आउने भयो, र पनि अब अलि त भइ नै राखेछ। त्यस्तो छ, फोहोर पानी पनि भयो कि, अनि अब त्यसले गर्दा नलगेको हो यहाँको चाहिँ।
ए फोहोर पानी पनि भयो।
पानीको बिजोग छ नि,
पानी त निकै ठुलो छ जस्तो छ। यहाँनिर पनि हामीले यहाँ निस्किएर देख्दैछौँ, पाइपबाट यता पनि लगिएको छ र उतापट्टि धारा पनि झरिरहेछ।
अलिअलि त पानी हुन्छ नि, बिजोग छ नि पानीको।
ल दर्शकबिन, आज चाहिँ डम्बर दाई र म यो खत्री धारामा आएका छौँ र आज हामी यो खत्री धाराको पानीको स्रोतको बारेमा देखाउनेछौँ। र यो खोलाबाट चाहिँ पानी यसरी उम्रेको छ र यतापट्टि ट्याङ्कीमा लगेको छ भने खोला चाहिँ यहाँ ड्रेन बनाएर यहाँ तर्काइएको छ होइन दाइ,
यो त स्रोतलाई चाहिँ जोगाएर बेग्लै तरिकाले लाने भनेर संरक्षण गरेको नि त।
स्रोतले जोगाएको।
यसको क्याचमेन्ट एरिया त माथिसम्म हो नि त। अब यतापट्टि चाहिँ यो कङ्ग्लोमेरेट रक फर्मेसन यहाँ भयो, यो डाँडा ढुङ्गा चाहिँ होइन यो, होइन यो त ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गाको गिटी थुप्रेर सिमेन्टिङ फर्मेसन भयो क्या।
हजुर हजुर। ए निकै डाँडा छ है यो।
त्यसो भए यता पनि त्यही हो नि। यो चाहिँ पोखराको आसपासको तल्लो बेल्ट छ नि, त्यो हाम्रो फेवातालको पानी निस्किपछि चाहिँ तल्लोपट्टि बेल्टमा चाहिँ त्यो सेतीसँग जोडिँदा चाहिँ यस्तो खालको रक फर्मेसन छ अलिक तल्लो बेल्टमा चाहिँ।
निकै हाइट छ। सेती नदीको किनाराहरू। ए
त्यसले त रिभर बेड मेटेरियल नै यो जम्मा भएको एरिया हो नि त यो त, त्यस्तो छ।
ए ए भनेपछि यहाँको जुन खत्री धारामा आउने यो खोला बाढी यो जे होस् पानीहरू चाहिँ यो ड्रेनले अट्ने रहेछ होइन?
त्यही कारणले यहाँ हेर्नु न, उत्तर पानी सोर्सेसमा यो कलेक्सन भयो, त्यहाँबाट दुईवटामा त्यो भयो, त्यहाँबाट दुईवटा भयो, अनि यताबाट जति पनि कलेक्सन गरेर माथि माथि कलेक्सन गर्दै गर्दै ल्याएर चाहिँ यसमा हालेको छ क्या।
यसमा हालेको छैन।
यसमा हालिसके पछाडि योमा हाल्यो, यहाँ यहाँ यहाँबाट हाल्यो होइन।
यहाँ चाहिँ जम्मा हामीले चारवटा पाइपबाट हालेको देख्दैछौँ होइन?
बिजोग छ नि पानीको, छैन।
यो दुईटा ठुलो पाइपबाट निकै आइरह होला नि त।
के को पाइप ठुलो देखेर हुन्छ नि, पानी कति बग्दैछ त हेर्नु पऱ्यो नि। छैन, जमिएको पानी तान्यो,
जमेको भन्दा पनि पानी त निस्किरहेछ नि।
यहाँ जमिएको पानी थोरै तानिरहेछ, यहाँबाट पनि छैन नि।
जस्तै यहाँनिर हामीले देख्दैछौँ, यहाँ पनि खेर गइरहेछ नि त।
अनि त्यसको कलेक्सन त त्यही हो नि त,
यहाँनिर यहाँ उम्रेर यसरी गइरहेछ
ऊ त्यसको कलेक्सनै त्यही छ नि।
यसको कलेक्सन।
यहाँबाट फेरि अर्कोले लगेको छ नि त, पानी त छोड्नु पऱ्यो नि त अर्कोलाई नि।
यहाँबाट लग्यो भन्दा पनि खेर गइरहेछ नि, यहाँ देख्नुभयो तपाईँले। यहाँबाट त जति
होइन, यसलाई दिएको अनि त्यसको उब्रेको पानी रिचार्जेबल कति पर्सेन्ट त छोड्नु पऱ्यो नि त इन्भाइरोमेन्टको लागि। अब मान्छे बोल्दो रहेछ यहाँ मुनको मुनतिर,
ए ए त्यसको लागि पनि यहाँ छोडेको हो।
छोड्नु पऱ्यो नि तल नि।
ल अब यहाँनिर धारा छ, यो चाहिँ खत्री धारा। यो खत्री धारामा चाहिँ पानी कत्रो आइरहेछ, हामी यहाँ देखाउँदैछौँ दर्शकबिन।
यत्रै हो सानो भाइ पानी,
कहिले ठुलो आउँछ त कहिले सानो,
किन कहिले ठुलो कहिले सानो?
त्यो त थाहा भएन।
त्यस्तो हुन्छ र?
अब यो बेला
जस्तै यो 2-4 दिनमै त्यस्तो हुन्छ?
त्यो त थाहा भएन। हामी त
कहिलेकाहीँ आउँदा चाहिँ ठुलै झरेर हुन्छ यहाँ।
त घट्छ।
कहिले त ठुलो कहिले सानो।
ए
ए उसो भए यता पानी लगेर यता आयो भने चाहिँ
सबै धोइसक्नु भयो?
तपाईँहरू माथि विजयपुरबाट आउनुभएको पिण्डेश्वर एरिया?
होइन, उता खैरेन्टार।
ए ऊ पारीबाट पो यता, अनि पारी पानी आउँछ त अनि
पानी जीवनको मूल हो, हामी सबैले संरक्षण गरौँ।
आउँछ, हामी यहीँको खान्छौँ नि।
निर्माता खत्री बम खानेपानी
मूलको पानी खाने भनेर।
हजुर, हामी जहिले यहीँ
संरक्षण समिति, निरजन बस्ती, धरान 15।
अनि जहिले लिनु आउनुहुन्छ?
कृपया पानी चलाइसकेपछि धारा बन्द गरिदिनु होला भनेपछि त यो पानी चलाइसकेपछि त बन्द गर्नुपर्ने छ यहाँ ट्याङ्कीमा जम्मा होस् भनेर होइन?
सिद्धिएपछि
यो यतै खुल्ला हुन्छ, यो
यत्तिकै यत्तिकै खुल्लै हो।
होइन, यता बन्द गरेपछि यता रिचार्ज होला नि त कतै।
खुल्लै हुन्छ यो।
अनि बर्खामा चाहिँ कत्रो हुन्छ पानी? यो खोलामा त बगि नै हाल्छ, भल पानी सबै यता हालिहाल्छ, अनि यसलाई एउटा तर्कायो। यहाँ चाहिँ कत्रो हुन्छ पछि बर्खामा?
ठुलै हुन्छ, ठुलै हुन्छ, हुन्छ ठुलै।
यत्रो झर्छ? खोइ मलाई त त्यस्तो थाहा छैन।
ठुलै हुन्छ,
यो धारा ठुलै आउँछ,
ठुलै आउँछ।
नानीहरू पर खत्री ए के अरे खैरेनी टारबाट हो, उतातिर यस्तो पानी छैन भित्तातिर?
हजुर। छ।
उता पनि छ। ए उताकोले नपुगेर यता आएको हो।
मूलै छ खेतको माथि, खेतको माथिपट्टि मूल छ।
त्यो त थाहा भएन मलाई।
ए अँ, त्यहाँ माथितिर एउटा मूल देखिरहेको थिएँ मैले त्यो पुलको छेउमा।
ए
पानीको त हाहाकारै रहेछ। अनि यो अब बर्खामा चाहिँ पुल छैन, कताबाट घुमेर आउनुहुन्छ अनि पानी लिनलाई चाहिँ?
पुल छ त।
त्यही ठुलै पुलबाट?
उतापट्टिको पुल।
ए ठिकै हो नि त, यो बोतलको पानी मिठो नि हुन्छ होइन, यहाँको मूल भनेर होला होइन।
अझै छ घरमा बोतल, अहिले चाहिँ मान्छे उता।
यहाँ कहिलेकाहीँ त मान्छे धेरै हुन्छ नि पानी थाप्ने होइन, भिड हुन्छ नि।
भिड पहिले त झन् कति भिड हुन्थ्यो नि।
अँ
पानी नआउँदाखेरि यहीँ कति भिड हुन्छ पानी नआउँदा, मान्छे टेम्पोहरू लिएर
ए
तपाईँहरू अहिले कहाँबाट आउनुभयो त? यही बाटो खोलै खोला कि यतापट्टि बाटोबाट?
उताबाट।
ए
यता माथिबाट।
यता छ बाटो।
ए
पानीको त पानी त ठिकै रहेछ।
पानी ठिकै छ, यतिको ठुलै छ यो खत्री धाराको।
यताबाट पनि लगेको छ त्यहाँनिर हेर न, हरिबिजोग छ नि।
जताततै लगेको छ। हामीले मुनि पनि सिपेज भएर बगेर देखेका थियौँ। मुनि बगेर गएको चाहिँ यही पानी छैन त, यहाँबाट निस्केको।
अँ ऊ तलसम्म यही पानी त्यही छ।
यसरी।
अब यो पनि बिस्तारै बिस्तारै सुक्छ,
होइन यो त सुक्दैन होला, यो त कहिले सुक्दैन होइन यो?
पहिलाको तुलनामा धेरै
कहिले सुक्छ कहिले सुक्दैन।
ए कहिले सुक्छ पनि यो?
सुक्छ, पानीहरू परेको बेला चाहिँ हुन्छ ठुलै।
ए हो, ए पानी परेको बेला चाहिँ ठुलै हुन्छ।
रिचार्जेबल चाहिँ यसको यही मात्रै हो क्या सर।
ए होइन, यही भन्दा पनि हामीले देख्यौँ नि यसको पल्लो पाटा,
यहाँ भेगुत्ताहरूको हरिबिजोग छ यार।
त्यो पल्लो पाटाको होला नि त दाइ, जस्तै हामीले त्यो पनि सुक्छ, कहिले सुक्दैन भन्नुभएको थियो त त्यहाँ त।
पल्लो पाटो पनि सुक्छ, सुक्दैन तर धेरै जसो पहिलाको तुलनामा सुक्छ नि। सुक्दै गयो भने त अब 20 वर्षसम्ममा त धेरै सुक्ला नि त, बर्खा मात्रै आउने अनि त्यही यासकको जस्तो हुनु सक्ला नि।
कोही त्यो
ए ल हुन्छ, यसको रिचार्ज एरिया खोलाको थोरै भाग पनि हेरौँ त ल जाउँ।
माथि जाउँ त ल, नि त्यही माथि गहिरो भएको यतापट्टि आयो नि।
यति त्यति धेरै माथि छैन नि यो त होइन।
छैन यो माथिको त्यो विजयपुरको त्यो एरियाको भागदेखि
दर्शकबिन आज हामी यो धरान 14 होइन दाइ,
धरान 14 नै होला।
यो धरान 14 अन्तर्गतको यो खत्री धारामा आएका छौँ र आज विशेष गरी यहाँको खानेपानीको अवस्थाबारे चाहिँ डम्बर दाईको च्यानल इन्जिनियर अनलाइन टिभी मार्फत हामी देखाउँदैछौँ र यसको जुन यहाँ तलतिर चाहिँ पानीको मूल देखाएको थियौँ त्यसको रिचार्ज एरियाहरू हेर्दैछौँ हामी।
यहाँ चाहिँ पानीको भेलोसिटीले होइन, पानीको भेलोसिटीले हेर्न न बढी स्कोर भएर फेरि हिजो अस्ति फेरि गरेर फेरि पिसिसी गरेर यो भेलोसिटी ब्रेकडाउन गर्ने डिलहरू
ब्रेकडाउन गरियो होइन। ए
बनाएर अब वर्षेनी कहिलेसम्म गर्छ र अब यो फेरि बजेट हालो, फेरि बजेट हालो। अब यता हालौँ भने पानीको स्रोत जोगाउनु पर्यो।
हजुर हजुर, तर उतातिर हाले पनि खासै पानीको स्रोत त हराउँदैन नि।
त्यहाँ भएको अनि मूलहरू त बगायो नि त, मूलको पाइप त बगाउँछ नि त बनाएको इन्टेकहरू त।
मूल बगायो नि तलतिर जुन।
अनि बर्खामा यहाँबाट आयो भने त धमिलो पानी जाँदैन, त्यसको लागि बनाएको नि त।
ओहो ए त्यसको लागि यहाँ त निकै गहिरो एरिया पो रहेछ है यहाँनिर।
गहिरो एरिया। अनि सेकेन्डमा यो उनीहरूले बर्खाको ड्रेनेज मात्रै कटाउनुलाई यो राखेको नि
ए
छैन। यी रुखहरू सबै मासेर काटेर बिजोग छ कहाँ
बिजोग छ, बिजोग छ।
मास्ने बेच्ने राम्रो काम गर्नेलाई
हटाउने होइन।
हटाउने त्यस्तै भयो। यो एउटा यो चाहिँ प्लेटो थियो कि यस्तो, यो र यो एउटै सँगै हो त्यो डिल चाहिँ।
तर यो चाहिँ खोला बग्दा बग्दा चाहिँ गहिरियो र स्कोर भयो कि, अनि उसले बगाएर तल निकाल्यो।
गहिरियो। अँ
अनि गहिरो भागमा त हाम्रो माथिको जमिनदेखि यो तलको बिचको लेयर जोन चाहिँ तलपट्टि फल्ट जोन चाहिँ यो स्कोर गरेर बनाइसके पछाडि चाहिँ गल्छी र घाँटी जस्तो बनाएर चाहिँ यो एरियामा चाहिँ फेरि पानी भेटिन्छ कि तल्लो लेभल। यता डाँडा अग्लो भए चाहिँ यो तल्लो भिरको बेस भयो नि त, त्यसले गर्दा त्यो पानी उम्रिनु बाध्यता भयो कि, नत्र मुनि मुनि तल निस्किन्थ्यो।
अँ हजुर हजुर।
अब यो खत्री धारामा यो अलिकति तल चाहिँ हुनुपर्थ्यो कि, त्यो डिल भएको भए त तल निस्किन्थ्यो, तर जमिन यहाँ मुनि छैन, त्यही भएर निस्किनु थालेको कि।
ए अँ अँ ए
र यहाँ जमिन यस्तो भए चाहिँ मुनिबाट बगेर आउँथ्यो, तल निस्किन्थ्यो चौरी।
भनेपछि यो खाने पानीको जुन यतापट्टि सोर्स हामीले देख्दैछौँ रिचार्ज एरिया अलिक फोहोर रहेछ नि त, किन सरसफाइ नगरेको?
यो माथि बजार बस्ती छ, अनि त्योबाट हाल्यो नि पानीहरू।
यहाँ सिसा बोतलहरू फोहोरै फोहोर है।
हो त्यो त फेरि त्यहीँ तलतिर मान्छे पोल्छन्।
अँ त्यही त।
यताबाटको यो माथिको एरिया चाहिँ यता आयो क्या।
अँ अब योभन्दा माथि चाहिँ बस्तीहरू छैन,
बस्तीहरू छ नि, टार छ नि यहाँ।
टार छ।
बिजोग छ, बिजोग।
ल अब मेन यहाँ खत्री धाराको मेन रिचार्ज एरिया चाहिँ यही क्षेत्रहरू हुन्,
यो यता र यताको यो डाँडै सबै हो नि रिचार्जेबल, उसको क्याचमेन्ट एरिया त।
Catchment area.
त्यो माथिको डाँडै सबै हो नि।
यसको क्याचमेन्ट एरिया सानो भए पनि पानी त ठुलै आएर देख्यौँ नि त।
पानी ठुलो छ, यो माथितिरसम्म जाँदा नि हुन्छ हो।
ल आउनुहोस्, कस्तो रहेछ माथितिर बस्ती पनि हामीले देखिरहेको छौँ है।
माथितिर के हो बस्ती छ, फोहोर सोहोर यता प्लास्टिक फ्यालिरहेछ, त्यही हो।
यो चाहिँ बजेट मार्फत बनाएको के हो दाइ? यो बाटो ढलान पनि गरेको।
बजेटहरू नि मान्छेहरू ल्याउन ओर्न, अब मरेको मान्छेहरू रुखहरू हेरेर त धेरै मरिरहेछ हो।
अँ काटी पनि रहेको छ नि त रुखहरू है।
सुकेपछि त के गर्नु?
अब यहाँ तपाईँले भित्तामा देख्नुहुन्छ भने फोहोर पहिले यहाँ ल्याएर फ्याँकिए क्या हो, यहाँ हेर्नुहोस् त, डम्पिङ साइट जस्तो देखिएको छ नि त।
होला, होइन अलि त टिप्दै पनि होला, अब अलिअलि फ्याल्छन्।
जति पनि यो एरियामा यो खानेपानी चाहिँ उपभोग गर्नुहुन्छ होइन, उपभोक्ता समितिले यहाँ सरसफाइ गर्नुपर्ने होइन, यो खानेपानी मुहान स्रोतहरू
हो हुनु त हो, गर्दैन,
गर्दैनन्।
गर्नु त गरेको होला अलिअलि, तर भने जति भएन।
ए
घरको बस्तीहरू सुरु भइसक्यो। कति ओह्रालो बाटो बनाएको छ है।
त्यही त। दर्शकबिन, आज हामी खत्री धारा आएका छौँ र डम्बर दाईको इन्डियन अनलाइन टिभी मार्फत हामीले देखाइरहेछौँ र खत्री धाराको भित्रपट्टि यो खोल्सी हुँदै माथितिर निस्किरहेछौँ। विजयपुर यो टारहरू भएको ठाउँमा के कस्तो छ हेरौँ। र यहाँ आउँदाखेरि भित्तैभरि हामीले चाहिँ फोहोर चाहिँ धेरै फ्याँकेको देखियो, फोहोर व्यवस्थापन खासै यहाँ नगरेको देखियो। यस क्षेत्र आसपासका जति पनि खानेपानी उपभोग गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सरसफाइ गर्नुपर्ने हो, यहाँ त्यति सरसफाइ गरेको अवस्था छैन। ल हामी अहिले चाहिँ माथि निस्केका छौँ, यो पिण्डेश्वरीको एरियाहरू होइन।
कोदो हेर्नु त, कोदोको बोट के
कोदोको बोट कत्रो कत्रो है।
अनि सप्रिन्छ नि त यो माटो नै राम्रो। फेरि पानी भएपछि के हुन्छ, मलै पानी हो कि त्यस्तो छ बस्ती बिजोग बिजोग।
पारी त यो समाधि स्थल पनि रहेछ होइन दाइ, यहाँनिर पारी हामीले देख्दैछौँ नि।
खै त बनाएको होला नि यिनीहरूले, जहाँ पनि जग्गा रोक्ने काम हो भने पछि सजिलो हुन्छ।
ल भनेपछि यो जुन खत्री धाराको क्याचमेन्ट एरिया भनौँ यही नै होइन, रिचार्जेबल।
रिचार्जेबल त अब यो माथिको डाँडा सबै हो नि त।
ए यो माथिको डाँडाहरू।
यो डाँडाहरू त्यही कारण त पानी किन आयो भन्छ, रिचार्जेबलको एरिया निकै फाटिलो छ नि त। यो माथि लम्पट डाँडा सोच्नुहोस्, ऊ माथि त्यो हेर्नुहोस् त, त्यो विजयपुर त्यो माथि भत्ताबुङ्गे दरबारको आसपास हो।
हजुर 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 हजुर।
योदेखि फेरि माथि पनि हुनसक्छ नि रिचार्ज त। यो डाँडै सबै रिचार्ज भएर पाइपिङ भएर यता खोली हुँदा चाहिँ यताको बाटो आयो भने त यहाँ निस्किनु बाध्यतै पर्छ, यता पनि पर्छ नि त, हो चाहिँ भाग पर्छ क्या यो, त्यही भएर निस्किनु सक्छ क्या त्यस्तोमा।
माथितिरको। हजुर हजुर। ए
अब यहाँ त अब के छ, चिम्टे माटो छ होइन, कोदोको बोटै होला नि त यो, के को डाँठ
अँ हजुर हजुर। कोदोको होइन, यो मकैको हो, मकैको डाँठ हो, त्यति नसप्रेको एरिया।
यो मकै छ होइन।
ल अब मासतिर गएर हामी फेरि तलतिर फर्किँदै
झरौँ त्यही बाटो ल, फर्क्यौँ। पारिपट्टि के छ हाम्रो?
पारिपट्टि पनि हेरौँ,
होइन उता पारी ढुङ्गाको त्यो
पारी ढुङ्गे कला पार्कतिर हुन्छ हेरौँ। दर्शकवृन्द, यहाँ ढुङ्गे कला पार्क चाहिँ पारी बन्दैछ, यो खत्री धाराभन्दा पारी।
भ्याउँदैन होला।
यहाँबाट अलिअलि देखिन्छ कि भनेको यहाँ रुखले छेलेको अवस्था छ, यहाँ पारी हो। र यहाँ वारी चाहिँ खत्री धारा छ र यहाँ पानीको स्रोत छ। र आज विशेष गरी इन्जिनियर अनलाइन टिभी मार्फत हामी यहाँ खत्री धारामा भएको पानीको स्रोतको बारेमा हेर्दैछौँ।
खत्री धारा त धेरै सुकेछ,
सुकेछ है दाइ? पहिले ठुलो थियो।
अहिले त नामै खत्री धारा चलेकै हो नि त,
यहाँ आसपासमा भएका मध्ये ठुलो मूल मानिन्थ्यो पहिले।
ठुलै हो नि। छ,
यो किन सुक्यो दाइ, त्यसको बारेमा थोरै बताइदिनु न।
पानी नै नपरेपछि सुकिहाल्छ नि।
पानी नपरेपछि।
अघि मान्छे लगेछ पानी चढाइरहेको छ,
अनि कतिपय मूलहरू त त्यत्तिकै स्थिर अवस्थामा छ नि त, त्यति सुकेको छैन भन्छन् कतिपय स्थानीयवासीहरू।
होइन। त्यो त एक महिना दुई महिना चाहिँ बढी सुक्छ नि, अरू बेला त आउने हुन्छ नि रिचार्ज भएपछि।
कस्तो मूल मुहानहरू चाहिँ सुक्ने हो, कस्तो चाहिँ अलिकति स्थिर रहने हो?
यो पनि त बर्खा लागेपछि त पानी आइ नै हाल्छ।
हजुर हजुर। ल यहाँनिर पारी यो भित्तामा हेर्नुहोस्, वाल लाएर चाहिँ घर बनाएर बसेको छ यस्तो डेन्जर ठाउँमा है। पहिरो झरेछ, यो पहिले पहिरो झरेकै एरियाहरू हो नि त होइन। यहाँ खोलामा पाइने ढुङ्गाहरू तपाईँले भन्नुभयो जस्तै यहाँ पाइएको छ गोलो गोलो ढुङ्गाहरू, यहाँ हेर्नुहोस्।